लोकतन्त्रमा सबैभन्दा शक्तिशाली कोही हुन्छ भने त्यो जनप्रतिमूलक संस्था संसद हो। जनताले आफूमा निहित सार्वभौम सत्ताको अधिकारको प्रयोग गर्ने आफ्ना प्रतिनिधि अर्थात् संसद मार्फत नै हो। जनताका समस्यामाथि छलफल गरी सरकारलाई समाधान गर्न लगाउने पनि संसद नै हो। मुलुकको वार्षिक बजेट ल्याउनेदेखि तमाम दायित्व हुन्छ। 2072 सालमा नयाँ संविधान बने पनि समावेशी, संघीय र लोकतान्त्रिक गणतन्त्र आए पनि मुलुकमा संसदीय अभ्यास हुन थालेको दशकौं भइसकेको छ। तर नेपालको संसदीय अभ्यास भने संसदीय दायित्व निर्वाह भन्दा बढी सरकार निर्माणमा मात्रै केन्द्रित देखिन्छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। सोमबार सांसद डाक्टर अमरेश कुमार सिंहले आफूलाई संसद बैठकमा बोल्न समय नदिएकाले लुगा खोलेरै विरोध जनाएका थिए। सांसद सिंहले संसदमा कपडा खोलेरै विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सभ्यताका लागि आफ्ना कुराहरू राख्न चेतावनी समेत दिएका थिए। विशेष समय नछुट्याई सभामुख घिमिरेले नियमित कारबाहीमा जान्छौं भनेपछि उनले कपडा खोलेर विरोध जनाएका थिए।
प्रतिनिधि सभा नीति निर्माणको प्रमुख थलो हो। देशभरबाट निर्वाचित भएर आएका सांसदले प्रतिनिधि सभाबाटै आम नागरिकका मुद्दा उठाउने काम गर्छन्। सबै प्रकारका कानुन पनि संघीय संसद अर्थात् प्रतिनिधि सभाबाट निर्माण हुने गर्छन्। अहिले मुलुकको प्रतिनिधि सभा 275 सदस्यीय छ, जसमा 165 जना प्रत्यक्ष निर्वाचित सांसद छन् भने बाँकी समानुपातिक कोटाबाट आएका छन्। अहिलेको प्रतिनिधि सभामा कुनै पनि पार्टीको बहुमत छैन। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 89 जना सदस्य छन् भने नेकपा एमालेका 79 सांसद छन्। माओवादी केन्द्रका 32 र रासोपाका 21 सांसद प्रतिनिधि सभामा छन्। गत मङ्सिर 4 को आम निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको सभामुखको जिम्मेवारी देवराज घिमिरेले सम्हालेका छन्। कानुन निर्माणमा आफ्नो भूमिका प्रस्तुत गर्ने तथा आम नागरिकका मुद्दा राख्ने थलो प्रतिनिधि सभामा विचित्रका दृश्यहरू देखिन थालेका छन्।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्।
यो दृश्य प्रतिनिधि सभाको हो। सोमबार सांसद अमरेश कुमार सिंहले आफूलाई संसद बैठकमा बोल्न समय नदिएकाले लुगा फुकालेर विरोध जनाएका थिए। सांसद सिंहले संसदमा कपडा खोलेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सभ्यताका साथ आफ्ना कुराहरू राख्न चेतावनी दिएका थिए। विशेष समय नछुट्टै सभामुख घिमिरेले नियमित कारवाहीमा जान्छौँ भनेपछि उनले कपडा खोलेर विरोध जनाएका थिए। सोमबार दिउँसो भएको बैठकमा सांसदहरूलाई बोल्न विशेष समय नछुट्याइएपछि केही सांसद उठेर विरोध जनाइरहेका थिए। सिंहले उठेकै क्रममा लगाइरहेको कपडा खोलेर विरोध जनाएका हुन्। उनले कपडा खोलेपछि सभामुख घिमिरेले पटक पटक उनलाई सभ्यताका साथ आफ्ना कुराहरू राख्न चेतावनी दिएका थिए। यो अनौठो दृश्य संघीय संसदमा भने पहिलो पटक देखिएको होइन। यसअघि पनि पटक पटक यस्ता दृश्यहरू प्रतिनिधि सभामा देखिएका छन्।
तपाईँ असभ्य व्यवहार नगर्नुहोस्, तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई हाम्रो नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु।
यो सँगै प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद मैनालीले सांसद सिंहको स्वास्थ्य अवस्था जाँचको माग गरेका हुन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी, स्वतन्त्र र सर्वाधिकार सम्पन्न आयोग गठन गर्न माग गरेका छन्।
म मान्य सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा म हात्ती आतङ्कको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्हवी नगरपालिकामा करिब एक हप्तादेखि हात्तीले बालीनाली घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु।
बैठकमा आकस्मिक समय र विशेष समय नरहेको भन्दै सभामुखले बैठक नियमित कारवाहीमा जाने भनेसँगै सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोल्न थालेका थिए। सभामुख घिमिरेले संसद नियमावलीको नियम 21 को खण्ड घ आकर्षित भएको बताउँदै सम्मानित संसद बैठकमा यस्तो अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक व्यवहार नदेखाउन चेतावनी दिएका थिए। त्यसरी चेतावनी दिइरहँदा पनि सांसद सिंहले भने एकोहोरो विरोध जनाइरहेका थिए। त्यसको केही बेरपछि उनले संसदबाट बाहिरिँदै गर्दा आफूलाई भ्रष्टाचार सम्बन्धी विषयमा बोल्न समय नदिएको भन्दै विरोध जनाएको बताएका छन्। सांसद अमरेश कुमार सिंहले संसदमै कपडा खोल्ने हरकत गरेपछि सभामुख घिमिरेले संसद नियमावलीको नियम 21 को घ आकर्षित हुने बताएका थिए। संसद नियमावलीको नियम 21 मा प्रतिनिधि सभाको छलफलमा भाग लिने सांसदले पालना गर्नुपर्ने नियमको बारेमा उल्लेख गरिएको छ, जसमा सभामुखको ध्यानाकर्षण गर्नका निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने, सभामुखले पद अनुकूल आचरण गरेको छैन भने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने, संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जात, धर्म, भाषा वा लिङ्गलाई होच्याउन वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने लगायतका नियमहरू रहेका छन्। यसअघि पनि प्रतिनिधि सभामा विभिन्न प्रकारका अनौठा दृश्यहरू देखिएका छन्। आफ्ना भनाइहरू राख्न तथा आम नागरिकका लागि समस्या सम्बोधन गर्न भन्दै विभिन्न सांसदहरूले अनौठा क्रियाकलाप देखाउने गरेका छन्। केही दिन अगाडि मात्रै प्रतिनिधि सभामा प्रधानमन्त्री नदेखिएको भन्दै एमाले सांसद रघुजी पन्तले विरोध जनाएका थिए, जसमा उनले प्रधानमन्त्रीको व्यक्तिगत रूप उल्लेख गर्दै मान्छे हराएको सूचना जस्तै भनाइराखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि प्रतिनिधि सभामै मौन धारण गरेका थिए। सरकारले नागरिकका समस्याहरू नसुनेको भन्दै ढकालले सङ्घीय संसदमा मौन धारण गरेका हुन्। संसदमा आफ्ना भनाइ राख्न पाइने भए पनि आधारभूत मान्यतालाई भने महत्त्व दिन आवश्यक छ।
अहिले देशभरि नै चर्चाको विषय बनेको छ नक्कली भुटानी शरणार्थी प्रकरण। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह प्रहरी हिरासतमा पुगेको छ, जसबाट उनीहरूले 10 देखि 50 लाखसम्म रकम असुली गरेको आरोप लागेको छ। अहिले चर्चामा रहेको यो प्रकरणमा हाई प्रोफाइलका व्यक्तिहरू मुछिएका छन्। प्रचण्ड सरकारले भ्रष्टाचारका फाइल खोलिसकेको बताउँदै दोषीलाई छुट नदिने जिकिर गर्दै आएको छ।
अहिले देशभरि नै चर्चाको विषय बनेको छ नक्कली भुटानी शरणार्थी प्रकरण। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह प्रहरी हिरासतमा पुगेको छ, जसबाट उनीहरूले 10 देखि 50 लाखसम्म रकम असुली गरेको आरोप लागेको छ। अहिले चर्चामा रहेको यो प्रकरणमा हाई प्रोफाइलका व्यक्तिहरू मुछिएका छन्। प्रचण्ड सरकारले भ्रष्टाचारका फाइल खोलिसकेको बताउँदै दोषीलाई छुट नदिने जिकिर गर्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक तथा प्रशासनिक व्यक्तिको नाम जोडिएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद टोपबहादुर रायमाझीको नाम यो प्रकरणमा मुछिएको छ। उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अदालतले समेत अनुमति दिइसकेको छ। उनका विरुद्ध पक्राउ पुर्जी जारी भएदेखि रायमाझी सम्पर्कविहीन छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उनको बचाउमा उत्रिएका छन्। यसबीचमा ओलीले प्रधानमन्त्री प्रचण्डलाई दुई पटक भेटेर सोही प्रकरणमा छलफल गरेका छन्। तर रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले पक्राउ गरेर थुनामा राखेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सन्दीप रायमाझीलाई प्रहरीले पक्राउ गरी थुनामा राखेर अनुसन्धान गरिरहेको हो। यसै प्रकरणमा जोडिएका अर्का पात्र हुन् इन्द्रजित राई। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार समेत रहेका राई यसै प्रकरणमा पक्राउ परेका छन्। थापा गृहमन्त्री भएका बेला राईले नीति निर्माणमा पनि बदमासी गरेको आरोप लागेको छ। नेपाल सरकारका सचिव टेकनारायण पाण्डे पनि नक्कली भुटानी शरणार्थी प्रकरणमै पक्राउ परेका छन्। लाखौं भ्रष्टाचार गर्ने गिरोह नै समातिएपछि उनीहरूको बयानका आधारमा यी व्यक्तिहरू कानुनको फन्दामा परेका हुन्। यस प्रकरणमा यतिको मात्रै नाम जोडिएको छैन, अन्य सांसदको पनि नाम मुछिएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने गिरोहको अनुसन्धानमा लहरो तान्दा पहरो निस्किएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीहरूले पनि पैसा बुझेको दावी गरिएको अडियो सार्वजनिक भएको छ। खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सबुतसहित पक्राउ परिसकेका छन् भने कागजी प्रमाण अनुसार खाँड पनि अछुतो देखिएका छैनन्। भुटानी शरणार्थी समस्या समाधान गर्ने होइन, नक्कली शरणार्थी खडा गर्ने र पैसा उठाउने उद्देश्यले केपी शर्मा ओली नेतृत्वको सरकारका पाला कार्यदल गठन गरिएको विभिन्न कडीहरू देखिएका छन्। केशव दुलाल र सानु भण्डारीको गिरोहले बनाएको योजना अनुसार कार्यदल बनाई उनीहरूले नै प्रस्ताव गरेकै व्यक्ति राखिएको सम्बन्धित सदस्यले नै पुष्टि गरेका छन्। तर ओलीको पालामा सुरु भएको धन्दालाई त्यसपछि आएको सरकारका जिम्मेवार पदाधिकारीले निरन्तरता दिएको देखिएको छ। ओलीलाई विस्थापित गर्दै देउबा सरकार बनेपछि 29 असार 2078मा गृहमन्त्री भएका खाँडले 27 साउनमा पाण्डेलाई गृह मन्त्रालयमा ल्याएका थिए। गत बुधबार पक्राउ पर्नु अघि पाण्डेले आफ्नो मोबाइल फर्म्याट गरेको भेटिएकाले रिकभर गर्न पठाइएको प्रहरीले जनाएको छ। गिरोहका अन्य सदस्यहरूका मोबाइल डिभाइसबाट प्राप्त विवरण अनुसार भने पाण्डे र गिरोहबीच निरन्तर सम्पर्क र साँठगाँठ रहेको तथ्य प्रहरीले फेला पारेको छ। भुटानबाट विस्थापित भई आएका 1,13,000 भन्दा बढी शरणार्थी नेपालबाट अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत देशमा पुनर्वासमा गइरहेका छन्। तेस्रो देश जान अनिच्छुक 6,365 जनालाई नेपालमै कार्य सहमति दिने विषय अघि बढेकोमा गिरोहले छुट शरणार्थी खडा गरेर पैसा उठाउने धन्दा रचेको थियो। यस क्रममा एकजनाबाट 10 लाखदेखि 50 लाख रुपियाँसम्म असुलेको तथ्य बाहिरिएको थियो। गिरोहले दाङ, अर्घाखाँची, सल्यान, झापा, मोरङ, सुनसरी, बागलुङ, गोर्खा, कास्की, प्युठान लगायत जिल्लाका युवाबाट रकम उठाएको भेटिएको छ।
कंग्रेसका 9 जना मन्त्री सरकारमा पुग्दा महामन्त्री गगन थापा पावर एक्सर्साइज भन्दा बाहिर रहे। पुस 10मा बनेको एमाले नेतृत्वको गठबन्धनबाट भत्काएर कंग्रेसलाई सत्तामा कमब्याक गराउन निर्णायक भूमिका खेलेका थापा मन्त्री छनौटमा प्रभावहीन बने। मन्त्री छनौटमा सभापति देउबा र नेता शेखर कोइरालाको दोहोरो उपेक्षा भोग्नु परेको उनको गुनासो छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेपाली कंग्रेसबाट 9 जना मन्त्री सहभागी भएका छन्। कंग्रेसले किस्ता किस्तामा गरी 9 जनालाई सरकारमा पठाएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले चैत 17मा 4, वैशाख 3मा 1, वैशाख 20मा 3 र वैशाख 24मा 1 जनालाई मन्त्रीमा सिफारिस गरेका हुन्। चैत 17मा कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कंग्रेस सरकारमा सहभागी भयो। खड्का उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग र सीता गुरुङ सहरी विकास मन्त्री नियुक्त भए। वैशाख 3मा एनपी साउद परराष्ट्र मन्त्री भए भने वैशाख 20मा उपसभापति धनराज गुरुङ कानून, मोहन बस्नेत स्वास्थ्य र डिकबहादुर लिम्बू खेलकुद मन्त्री बने। आइतबार कंग्रेसका सुरेन्द्र आचार्य महिला तथा बालबालिका मन्त्रीको जिम्मेवारी सहित सरकारमा सामेल भएका छन्। विभिन्न चरणमा गरी देउवाले प्रचण्ड नेतृत्वको सरकारमा आफू निकट 6 र नेता शेखर कोइराला निकट 3 जनालाई मन्त्री बनाए। उपसभापति खड्का, नेता महत, साउद, रिजाल, बस्नेत र गुरुङ देउवा पक्षीय हुन् भने अर्का उपसभापति गुरुङ, जिल्ला सभापति लिम्बू र नेता आचार्य कोइराला निकट मानिन्छन्। आचार्य राष्ट्रपति रामचन्द्र पौडेलका नातेदार पनि हुन्। आचार्यलाई मन्त्री बनाउनुको पछाडि राष्ट्रपति पौडेलको भूमिका रहेको कंग्रेस वृत्तमा चर्चा छ। गगन दोहोरो मारमा। कंग्रेसका 9 जना मन्त्री सरकार पुग्दा महामन्त्री गगन थापा पनि पावर एक्सर्साइज भन्दा बाहिर रहे। पुस 10मा बनेको एमाले नेतृत्वको गठबन्धनबाट भत्काएर कंग्रेसलाई सत्तामा कमब्याक गराउन निर्णायक भूमिका खेलेका थापा मन्त्री छनौटमा प्रभावहीन बने। मन्त्री छनौटमा सभापति देउवा र नेता शेखर कोइरालाको दोहोरो उपेक्षा भोग्नु परेको उनको गुनासो छ। चैत्र 17मा मन्त्री परिषद विस्तार हुँदा थापाले हिस्सा खोजेपछि 4 जना मन्त्रीको शपथ रोकिएको थियो। 8 मन्त्रीमा 6 जना आफू पक्षीय नेतालाई देउवाले अवसर दिन खोजेपछि शेखर कोइराला पनि महामन्त्री थापाको साथमा उभिए। उपसभापति गुरुङ र मोरङ जिल्ला सभापति लिम्बूलाई सरकारमा पठाउने मनसाय बनाए पनि नेता कोइराला महामन्त्री थापालाई क्रस गरेर अगाडि बढेनन्। त्यसपछि एनपी साउद र मोहन बस्नेतको नियुक्ति पनि रोकियो। चैत्र 17मै उद्योग मन्त्रालय नपाएको झोकमा जनमत पार्टीका अब्दुल खानले खानेपानी मन्त्रीबाट राजीनामा दिए।
मतले छाडेको मन्त्रालय कंग्रेस भित्रको विवाद मिलाउने अस्त्र बन्यो र कंग्रेसको भागमा एक मन्त्रालय थपियो। तीन मन्त्रालय पाएपछि शेखर कोइरालाले महामन्त्री थापासँग सामान्य परामर्श समेत नगरी वैशाख 19 गते साँझ देउवा निवास धुम्बाराही पुगेर उपसभापति गुरुङ, लिम्बू र आचार्यको नाम देउवा समक्ष बुझाए। कोइरालाले तीनजनाको नाम बुझाएको जानकारी महामन्त्री थापाले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का मार्फत थाहा पाए। सभापति देउवा र नेता कोइरालाले आफूलाई कमजोर बनाउने रणनीति अनुसार मन्त्री छनौटमा उपेक्षा गरेको थापाको गुनासो छ। संसदीय दलको निर्वाचनमा नेता कोइराला र महामन्त्री थापा बीच बढेको दूरी मन्त्री छनौटसम्म आइपुग्दा थप तन्किएको छ। संसदीय दलको निर्वाचनमा नेता कोइराला आफ्नो प्रस्तावक बसे पनि भरपूर सहयोग नरहेको महामन्त्री थापाको बुझाइ थियो। थापाले आफू पक्षकै सबै सांसदको भोट नपाएपछि सभापति देउवा भारी मतान्तरले विजयी भएका थिए। समावेशी क्लस्टर लत्याएका देउवाले पार्टीबाट सरकारमा सातै प्रदेशको प्रतिनिधित्व भने गराए। कोशी र बागमती प्रदेशबाट समान दुई दुई जना मन्त्री बन्दा मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट एक एक जना मन्त्री बने। खस आर्य समुदायबाट खड्का, महत, साउद, रिजाल, आचार्य गरी 5 जना मन्त्री बन्दा आदिवासी जनजातिबाट उपसभापति गुरुङ, नेत्री गुरुङ र मोरङ जिल्ला सभापति लिम्बू गरी 3 जना मन्त्री बने। दलित, मधेसी, मुस्लिम, थारू पिछडिएका क्षेत्रबाट एकजनाले पनि अवसर नपाएको अवस्था छ। पार्टीमा 8वटा समावेशी क्लस्टरको व्यवस्था रहे पनि सभापति देउवाले 5वटा क्लस्टरका सांसदलाई मन्त्रीमा उपेक्षा गरे। दलितबाट सहमहामन्त्री जीवन परियार, पिछडिएका क्षेत्रबाट अर्का सहमहामन्त्री बद्री पाण्डे, मधेसीबाट दिनेश यादव, अजय चौरसिया र तिजुलाल चौधरी मन्त्रीको लबिङमा थिए। काठमाडौँ उपत्यकाबाट कंग्रेसका एकजना सांसदले पनि मन्त्री बन्ने अवसर पाएनन्। मन्त्रीका लागि काठमाडौँ 5बाट निर्वाचित प्रदीप पौडेल, ललितपुर 1बाट निर्वाचित उदय शमशेर राणा, काठमाडौँ 10बाट निर्वाचित राजेन्द्र केसी र भक्तपुर 2बाट निर्वाचित दुर्लभ थापा आकांक्षी थिए। तर उनीहरूको नाम सभापति देउवाको प्राथमिकतामा परेन। कंग्रेसले अर्थमन्त्री महत बाहेक सबै प्रत्यक्षबाट निर्वाचित सांसदलाई मन्त्री बनाएको छ।
नेपाली कंग्रेस भित्रको विवादले उग्र रूप लिन थालेको छ। मन्त्री छनौटमा देउबाले एकलौटी निर्णय गरेको भन्दै संस्थापन इतर चिडिएको छ। पार्टीका विभिन्न निर्णयमा सभापति देउबाले हस्तक्षेप गर्न थालेपछि महामन्त्री गगन थापा आक्रोशित बनेका छन्। नेपाली कंग्रेसमा महामन्त्रीको पद महत्त्वपूर्ण भए पनि सभापति देउबाले उनीहरूलाई पूर्ण रूपमा अधिकार दिएको छैन। देउबाले पछिल्लो समय महामन्त्रीहरूकै कुरा सुन्न छोडेका छन्। यस्तै सभापति देउबाले कंग्रेसका विभागहरूलाई पनि पूर्णता दिन सकेका छैनन् भने नीति अधिवेशन पनि अन्यल बनेको छ, जसका कारण महामन्त्री थापा नेतृत्वसँग रुष्ट छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।